Hello guys, from Nepal. Same thing in Chinese. Say something.
Hello, 大家好。
आदमी लोग है नहीं, जाकिर का है।
अच्छा,
और फाइन है। और
इंग्लिश।
नाश्ता क्या?
समुद्र।
हाँ,
आपका कौन सा चैनल है, किस नाम से है?
राजकुमार। ओ है मोबाइल।
हाँ।
दे दो मोबाइल दे दो इसका। अच्छा अच्छा चैनल है हमारा दुकान का।
हाँ,
कति मिनटमा पुग्नु भयो?
त्यो पानी बगेर आउँदा जाँदाखेरि त रिङ्गटा चल्ने रहेछ।
कति?
हेलो गाइस, अब भने म समुद्रको यात्रामा चाहिँ गइरहेको छु। हजुरहरू सबैले यो मेरो च्यानलमा स्वागत छ। लगायत अब लाग्यो, लगायत अब भने समुद्रमा हिँड्यो। यो भनेको मेरो म बसेको कोठा हो। अब यहाँदेखि हजुरहरू सबैलाई म पहिले अब खाना खाने ठाउँमा म देखाउँछु तपाईँहरूलाई। मैले खाना खाने होटल, त्यहाँदेखि समुद्रतिर जाँदैछु। हेलो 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 हेलो, मेरो त भाइब्रेसन त आइरहेको छ त गाई। भनेको काम बचिँदैन छ। यो मोबाइल स्ट्यान्ड दह्रो छैन, यसले झरे झरे गर्छ, झरे झरे गर्छ। अनि यत्राको डरै भइदियो नि, के गर्नु, झरिहाल्छ यो मेरो मोबाइल। ल गाइस, अब भने मैले खाना खाने मेरो होटलमा आइपुग्यो है गाइस। त्यो देखिने छन् मैले खाना खाने होटल हो। म प्रायः जसो यतै खान्छु र यसले कम्पनीमा पनि ल्याइदिन्छ गाइस। अब उस त्यहाँ बाटोदेखि माथि समुद्रतिर केटो जान्छ। गाडी पर्खिनु पर्यो। गाडी भन्ने त आएको, इन्डिकेटर कहाँ बलिरहेको छ? टुङ्गामै बल्नु त बल्दो रहेछ। अब कुन साइड लाग्नुपर्ने हो? स्वाटै बट्टाहरू पर्खेर त काम छैन कहिले। हेलो गाइस, यो भनेको मेरो सपिङ गर्ने दोकान। बोलो हेलो गाइस, बोलो हेलो गाइस, बोलो हेलो हेलो गाइस।
हेलो,
ये हमारा दोस्त है, हमारा बंधु है। हमारा बंधु के साथ एकदम
कैसे हो? ठीक छु, ठीक छु,
एकदम अच्छा फ्रेंडशिप है हम लोग को।
ठीक छु, ठीक है।
ओके
देखा, वो बराबर है।
नेपाल से है?
अभी देखो, नेपाल से ब्लॉग बनाने के लिए आया, वो भी ये
हाँ हाँ,
वाह, जबरदस्त।
चल रहा है, हाई कर दीजिए।
हाय।
भाई को सही सिखाओ।
अब क्या तो उधर उधर उधर
आइए वाह,
आप किधर का? पाकिस्तान?
पाकिस्तान लाहौर का।
ओके, लाहौर का है। और कैसा है अभी पाकिस्तान का कंडीशन?
हाँ, अल्हम्दुलिल्लाह ठीक है, सबका बराबर है।
ये ऑन में है, देखा?
ऑन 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 है, लाइट जल रहा है ना,
चेक करो, चेक करो, चेक करो।
हाँ, लाइट चल रहा है।
लाइट जल रहा है, ऑन है।
ओके ओके ओके, मेरा चैनल भी सब्सक्राइब कर दीजिए,
ये मोबाइल उठा से बात करते।
आपका कौन सा चैनल है, किस नाम से है?
राजकुमार। ओ है मोबाइल।
हाँ,
दे दो मोबाइल दे दो इसका। अच्छा अच्छा चैनल है हमारा दुकान का भी।
यूट्यूब है?
हाँ जी,
आज छुट्टी मिला तो समुद्र जा रहा है, वो भी बड़ा गाड़ी लेके।
हाँ,
राजकुमार इन ब्लॉग।
अभी अपन आप पूरा नेपाल का देख लीजिए क्या क्या है।
ये देखो, ये देखो, इशारा किसका है?
एक मिनट, एक मिनट, एक मिनट, एक मिनट,
बोलता है आंख मारो,
इधर ये, हाँ हाँ हाँ, हमारा भाई साहब का भी है।
ये बोलता है आंख मारो। पहले देखो आंख मारेगा।
ओके, अभी आप लोग पाकिस्तान में बैठ के नेपाल के बारे में देख लीजिए।
हाँ, इंशाल्लाह।
ओके, एक बार सलाम कर दीजिए आपका दोस्तों को।
ओके, अल्लाह हाफिज़।
यल्ला बाय बाय टाटा
ओके ओके, हम लोग जा रहे हैं, मैं जा रहा हूँ। गाइस, एउटा पाकिस्तानी सब्सक्राइबर भेटाएँ, केटोले एउटा सब्सक्राइबर हानिदिइहाल्यो। जे भए पनि खुसी लाग्छ। यो भनेको म खाना खाने होटल। हेलो गाइस, यो भनेको म खाना खाने होटल हो यो। अब चाहिँ समुद्रतिर डाइरेक्ट। ये मेरा कैंटीन का आदमी लोग है, नहीं जाकिर का है।
अच्छा।
ओ फाइन है। और
हाँ, इंग्लिश बोलो थोड़ा, ये वीडियो उतारो, वीडियो बोलो, इंग्लिश बोलो, इंग्लिश।
नाश्ता पानी सब है। इंग्लिश बोलो, इंग्लिश।
हाँ।
ओ फाइन, ओके ओके। खाना भी नहीं, क्या क्या स्पेशल है? अरे नाश्ता करने का था यार, मैं बाद में अभी आप वापस आएगा तभी खाएगा लगेगा। हाँ ल गाइस, अब भने समुद्रतिर लाग्यो। अब भने छोरो समुद्रतिर गयो। केटो मेरो रुट कुन हो? तल्लोपट्टि रहेछ नि त मेरो रुट त। अब मेरो रुट त तल्लोपट्टि रहेछ गाइस। सिसा पनि मिलाएको रहेनछ। ल गाइस, यो हाम्रो रुटहरू पनि अलग अलगै हुन्छ क्या। नेपालको दाहिने के अरे देब्रेतिर साइड दिनुपर्छ, यहाँ दाहिनेतिर दिनुपर्छ, त्यही भएर यहाँ अलिकति समस्या। ल अब यहाँ हेर्नुहोस्, अब यो देशको चाहिँ गाउँठाउँहरू यहाँनिर अब गाडी रोड आउँदैछ, स्वाट्टै आउन सक्छ क्या। यहाँदेखि समुद्र पुग्नु लेखा आधी घन्टा लाग्छ भन्दैछन्, हेरौँ आउनु जानु एक घन्टा लाग्छ अरे भन्दै थियो। मेरो क्यामेरा राम्ररी मिलाउनु पाएको छैन हो यो क्यामेराले। ल अब यो चाहिँ राम्रो भयो। ल गाइस, अब चाहिँ म समुद्रतिर लागेँ। हजुरहरूले यो पुरा भिडियो हेर्दै गर्नुहोस्। यो देशको, यो ओमान देशको चाहिँ गाउँठाउँहरू कस्तो छ भनेर तपाईँहरूले यो मेरो भिडियो हेरेर पत्ता लगाउनु हुनेछ। हजुरहरू घरमै बसी बसी तपाईँहरू देश विदेश के कस्तो छ तपाईँहरूले हेर्न पाउन सक्नुहुनेछ गाइस। त्यस्तो फिट त्यस्तो सबै यो दुनियाँ गाउँठाउँहरू हेर्नु तपाईँहरूलाई मन छ भने सर्वप्रथम त मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गरिदिनु भयो भने के हुन्छ भनेदेखि हजुरहरूले घरमै बसी बसी सबै देश परदेश विदेश ठाउँ अनेक किसिमको कुराहरू तपाईँहरूले हेर्न पाउनुहुनेछ। किनभने सब्सक्राइब गरेपछि सबैभन्दा पहिलो भिडियो तपाईँकोमा आउँछ ट्याङ गरेर। अनि बाँकी सब्सक्राइब नगर्नेहरूको लागि चाहिँ भरे घुम्दै फिर्दै कता कतादेखि ढिलो आउँछ क्या। त्यही भएर तपाईँहरूले जोसुकै मान्छेलाई पनि हिजोआज नयाँ नयाँ ठाउँहरू नयाँ नयाँ गाउँहरू हेर्नु मनपर्छ क्या। त्यो हामी सबैले त्यो हरेक चिज हरेक ठाउँहरू घुमेर त सक्दैन हुँदैन। त्यही भएर यो आजको यो युगले घरैमा बसेर संसार हेर्नु भनेर चाहिँ अब अहिले विभिन्न अब सोसियल मिडियाहरू दिइरहेको छ। त्यही भएर तपाईँले घरमै बसी बसी यो मेरो भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् यदि तपाईँले गर्नुभएको छैन। तपाईँले भिडियो सब्सक्राइब गरेपछि मैले लगाएको भिडियोहरू सबैभन्दा पहिले तपाईँकोमा आउँछ, त्यहाँबाट तपाईँ हेर्न पाउनुहुनेछ विदेश कस्तो हो, गल्फ कन्ट्री कस्तो हो, यो ओमान देश कस्तो हो, गाउँठाउँ कस्तो हो। यो भनेको अहिले म गाउँमा हिँडिराखेको छु, अहिले म बजारमा छुइनँ। यो बजार छोडिसकेर म गाउँमा हिँडिरहेको छु। अब यो बाटो आउँदछ, यहाँका केटाहरूले त हुइँमा ल्याइहाल्छन् क्या कुरो भनेको त्यस्तो। त्यही भएर आफैले नै सेफ्टी गरी कुदाउनु पर्नेछ। र अर्को कुरो के भने गाइज, म यस्तो भिडियोहरू त धेरै बनाउनु मलाई मनपर्छ, तर यहाँको चाहिँ अब कानुन नीति नियम साह्रो छ। हाम्रो नेपालको जस्तो युरोपको जस्तो फ्रिडम हुँदैन क्या। अनि फ्रिडम नभएपछि यहाँ गाह्रो छ। त्यही भएर आज चाहिँ मैले यो सानो एउटा इलेक्ट्रिक साइकलमा यो मेरो फोन झुन्ड्याएर बाँधेर चाहिने क्यारे म भिडियो बनाउन गइरहेको छु, ताकि तपाईँहरू नेपालमा बसेर भए पनि यहाँको देशहरू हेर्नुहोस् भन्ने मेरो सबैभन्दा ठुलो लक्ष्य। र अर्को कुरा के भने मान्छेको जीवन हो, मान्छेको जीवन भनेको कुनैले विभिन्न अर्थ लगाए पनि म चाहिँ भन्छु मान्छेको जिन्दगी भनेको एउटा अमूल्य हो। मान्छेको जिन्दगी लामो छ। हामीसँगै खेलेको, हाँसेको, पढेको साथीभाइहरू, विद्यार्थी साथीहरू कता कता पुगिसके आफ्नो जीवनको यात्रामा, कोही कता कोही कता पुगिसकेको छु। र सबैलाई लाग्छ मेरो साथीहरू कहाँ छन् होला, हामीसँगै पढेका साथीहरू कुन कुन ठाउँ पुगे होला, के होला, कसो होला भन्ने सबैले त्यो उत्सुकता हुन्छ। र त्यो उत्सुकतालाई अलिक कम गर्नुको लागि पनि म यो यस्तो भिडियोहरू बनाउन गइरहेको छु। किनभने हजुरहरू मेरो साथीहरू कता के हुनुहुन्छ त्यो मलाई थाहा छैन, तर म चाहिँ यो मेरो भिडियो हेरेर तपाईँहरूले मलाई राम्ररी देख्नुहुनेछ र यो राजकुमार यो ठाउँमा कुद्दै रहेछ, एउटा साइकल लिएर कुद्दै रहेछ भन्ने तपाईँलाई जानकारी हुन्छ। त्यही भएर यो जानकारीको लागि नै मैले यसरी दुःख गरेको छु। सँगै पढेका साथीभाइहरू जहाँ रहे पनि स्वस्थ रहनुहोला, खुसी रहनुहोला भन्न चाहन्छु। म पनि स्वस्थ नै छु, खुसी नै छु। यसरी म हजुरहरूलाई यो ठाउँ, यो गाउँ देखाउनको लागि मैले यो अर्काको साइकल मागेर भए पनि मैले सानो प्रयास गरिरहेको छु। यो मेरो प्रयासलाई हजुरहरूले कसलाई कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। हेर्नुहोस् गाइज, यहाँको कस्तो हावाले नै झन्डै हुर्याउने गरी यस्ता लवस्ताराहरू हुन्छन् क्या, त्यही भएर चाहिँ समस्या। यो भनेको एउटा मेन रोड, हाइवे रोड नै होइन कि, यो भनेको एउटा सानो रोड हो। यो भनेको यो गाउँले रोड क्या, हाम्रो नेपालमा चाहिँ के भन्छ भने कृषि रोड भन्छ। कृषि रोड जस्तोमा यस्तो स्पिड पुऱ्याउँछन् गोरुहरूले। यस्ता गोरुहरूलाई त गाली गर्नु मात्रै मनपर्छ। अब हामी जस्तो यस्तो सानो साइकलमा खुटु टुटु हिँड्नेलाई त गाह्रो पर्छ। लगायत मेरा सब्सक्राइबर बंधु लोग और दोस्त लोग और पाकिस्तानी जनाब लोग, ये मेरा वीडियो कैसा लगा, क्या लगा, ये वीडियो देख के आप लोग ने सब्सक्राइब किया तो ठीक है, लाइक कमेंट कर दीजिए, नो प्रॉब्लम, इनफ। लेकिन आप लोग सब्सक्राइब किया नहीं है तो सब्सक्राइब कर दीजिए, ताकि ये मेरा वीडियो में क्या क्या मैं रखता हूँ, दिखाता हूँ, ये सब आप लोग का गांव में, आप लोग का मुल्क में बैठ के आप लोग देख सकता है। मैं अभी समुद्र में जा रहा है, समुद्र के कैसा है क्या है, आप लोग पूरा वीडियो देख के देख लीजिए। यस्तो गाउँमा कुदिराखेको छु, यस्तो साँग्रो साँग्रो बाटो। मायाको बारीमा खिडकीको फुल सङ्गालो लिएर। ल हेर्नुहोस् त गाइस, यो गाउँमा हाम्रो नेपाली जस्तो मान्छे नै देखिँदैन क्या यहाँ।
अभी समुद्र कितना दूर है?
इधर से नहीं है ना,
किधर से? अयो, फिर
उधर से भी सकते तो अगर आप अभी तो जो आगे आपको पता नहीं, तो अगर आप मेन रोड से जाओगे ना तो
मेन रोड किधर है फिर?
शॉर्टकट आपको जा सकते हो। मेन रोड आप जो उस तरफ रोड दिया ना, उसी रोड से जाओगे ना, उधर कुरिया का मेन रोड लगेगा आगे।
हाँ हाँ हाँ।
अब भरे फर्किनुको लागि पनि समस्या छ। फेरि कस्तो लिङ लिङ गर्छ, यो त हल्लिनु नआउने रहेछ। यो त ठुलो पल्सर जस्तो होइन रहेछ त, पल्सर।
पल्सर जस्तो चाहिँ होइन रहेछ साथी हो, यस्तो सानो त लिरुङ लिरुङ गर्ने रहेछ। गाइस कोरियन क्याम्प छ अरे यहाँ, कोरियन क्याम्प माथि अरे। बेलैमा समुद्र देख्न पाउन सक्नुभयो गाइस। ल गाइस फाइनली अब चाहिँ समुद्र पुग्यो। ल गाइस समुद्रमा लाग्यो गाइस। यो स्ट्यान्ड मेरो झर्या झरे। ल गाइस फाइनली म समुद्रमा पुगेँ गाइस। अब म मेरो गाडी कहाँ राख्नु? हेलो गाइस, ल समुद्रमा पुगिसक्यो। ल समुद्रको सिन यस्तै छ है। समुद्र भनेको यस्तै हेरौँ त मान्छेहरू कति छन् भिड। अरे वाह भाइ वाह भाइ वाह भाइ, क्या दामी क्या दामी सिन। र यहाँ चाहिँ के भएको यो बालुवा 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 कम्ती मात्र बालुवा छैन त, अचम्म गरेको बालुवा। ल हेरौँ त गाइस, समुद्रको भेल भनेको यो हो, समुद्रको भेल भनेको यो हो गाइस। ल हेलो गाइस, समुद्रको नजारा देखो, समुद्रको नजारा देखो। तर कस्तो नै छ क्या यो, माटो नै माटो, माटो नै माटो। खै समुद्र, समुद्र देखाउनु त यस्तो पो गर्नु पर्दछ। ल गाइस, हामी नेपालीहरूलाई समुद्र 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 भनिन्छ। समुद्र देखियो गाइस। अब यहाँ पर त कसरी जानु, भिजिन्छ, भिजेर खपिन सक्ने छैन। टिणी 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 टिणी, फोटो हान्नुपर्छ क्या एक दुई। ल गाइस, हेलो सेवारो नमस्ते, म हुँ राजकुमार योङहाङ लिम्बू। आज भने हजुर म नेपालदेखि धेरै टाढा पुगेको छु। म यति बेला म यहाँ ओमानको म यहाँ खेलिरहेको छु। हजुरहरूलाई पनि देखाइराखेको छु। हजुरहरूले यो समुद्र हेरेर इन्जोय गर्नुहोला। हेर्नुहोस् गाइस, यो बच्चाहरू पर पर समुद्रतिर यहाँ गइराखेको छन्। उनीहरूको त के खेल्यो बस्यो हाँस्यो त्यस्तै छ। अब हामी त यहाँ कपडाले भिज्यो भने, पानीले भिज्यो भने फेरि समस्या छ। उनीहरू त अब यहीँ घर हो, यहीँको केटाहरू हो, बच्चाहरू हो, खेलिरहन्छन्। अनि गाइस समुद्र भनेको यस्तै हो।
यहाँ चाहिँ एकदम यहाँ बालुवा नै बालुवा, बालुवा नै बालुवा, बालुवा नै भन्छ। भलिबल आयो, हान्यो, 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 हान्यो। त्यो भलिबल पनि हान्नु पाइयो, पाइयो गाइज। अब यहाँदेखि उता कहाँ कहाँसम्म जाने त गाइज? ल गाइज, ओमान का नजारा देखो, यहाँ इधर का समुद्र देखो भाइयो।
हामी समुद्रमा छौँ है, समुद्रमा।
समुद्र, ओमनको समुद्र।
हेलो गाइज, म चाहिँ अहिले समुद्रमा यहाँ दौडिरहेको छु, कुदिरहेको छु। यी समुद्र भनेको विश्वास
हाम्रो म्याच
छल्याङ गऱ्यो भने ड्याममा हालिदिन्छ। कस्तो लाग्यो ओमानको समुद्र? समुद्र
समुद्र त एकदम दामी छ, दामी।
दामी।
अरे वाह, कता पो चल्छ त त्यो पानी, त्यो सरर आउँदा जाँदा त रिङ्गटा चलेको छ। के
साह्रै पर पर साह्रै पर पर नजानु।
छालहरू हेरेको, छालहरू हेरेको,
अँ, कति मिनट घन्टामा पुग्नु भयो त अनि?
रिङ्गटा चल्ने रहेछ।
कति मिनटमा पुग्नु भयो?
त्यो पानी बगेर आउँदा जाँदाखेरि त रिङ्गटा चल्ने रहेछ। म त किन पो रिङ्गटा चल्छ होला भनेर।
कति मिनट?
ए।
पानी आयो, के पर पर खेल्दैछ।
अँ।
पानीको छाल हेरेको,
अँ, हेर्दैछौँ, देख्दैछौँ।
छालहरू हेरेको यस्तै हो।
लु, ओमनको समुद्र पनि देखियो, एकदम दामी राम्रो रहेछ।
ल, ओमानको समुद्र हेरेर के भन्नु छ?
ओमन
फ्री टिकट, फ्री टिकट, टिकट बिना नै यहाँ समुद्र हेर्नु पाउने, फ्लाइट नै नचढी। के साह्रो भाग्यमानी।
नचढी फ्लाइटमा चढी समुद्र देख्नु।
ल ल राखेको अब, ल राखेको अब फर्केको।
ल ल ल, हुन्छ, ल राम्ररी फर्किनु।
अब अँध्यारो पो भयो, अँध्यारो पो भयो, अँध्यारो।
ल, अहिले कोठामा
ल।
ल ल ल ल
पुगेर कल गर्नु। Okay okay, bye.
ल हेलो गाइज, अहिले भने म यो ओमानको समुद्रमा यसरी मजाले खेलिरहेको छु गाइज। अहिले भर्खर परिवारसँग गफ पनि भयो, कुरा पनि भयो, समुद्र पनि देखाइयो। यस्तै छ गाइज समुद्र भनेको, पानी नै पानीले भरिएको हुन्छ, अरू त के हुन्छ। हाम्रो नेपालको डाँडा काँडा हेरेको जस्तो रमाइलो त कहाँ हुन्छ र, हुँदैन। हाम्रो नेपालको हरियाली डाँडा काँडाहरू हेर्दा कति राम्रो सुन्दर देखिन्छ। यो भनेको एउटा आहाल जस्तो देखिन्छ, त्यति हो। मान्छेहरू किरासरी हुन्छन्, त्यति हो, अरू फाल्टु केही छैन। मेरो चप्पल कहाँ गयो? मेरो चप्पल धेरै भित्र पो आएको रहेछ त, म पानीको छालमा भेटिने। लगायत अब भने बेलुका भइसक्यो, 6:30 भयो यहाँको। त्यही भएर अब यहाँ अँध्यारो अँध्यारो झिसमिस भयो। अब फर्किँदै जाँदा कति बजी पुग्ने कुन, मेरो बाइकको ब्याट्रीले पुर्याउँछ पुर्याउँदैन, धान्छ धान्दैन। अब बाटो खोज्दै जानुपर्छ। अघि आउँदाखेरि बाटो खोज्दै खोज्दै आएको, अब फेरि बाटो खोज्दै जानुपर्ने छ गाइज। त्यो अघि नै भन्नेहरूले पनि त त्यो समुद्र चाहिँ त्यो बाटो चाहिँ त्यो ठिकै थियो होला, तर एउटाले यतातिर देखेको थियो। र खासमा चाहिँ जतैदेखि जाँदा पनि हुने होला, पुगिन्छ होला, पुग्नु चाहिँ। अब म फेरि त्यो बाटो खोज्दै खोज्दै जान्छु, कुन बाटोमा कहाँ पुग्छु, कति बेला पुग्छु त्यो थाहा छैन गाइज। अब भने हिँडेको। Hello guys, where are you from?
China.
China, Timdong.
听不懂。
China, Timdong, Chinese people.
Hello.
Hello guys, from Nepal. Same same China neighbor.
Yes, reason.
Three China, all China.
Yeah. 直播。
Okay guys, all Chinese people, Chinese Nepali people same, no different. Oh guys.
没开直播。
Okay, say something in Chinese.
OK。
Say something.
Hello，大家好。
哎呀，谢谢。
I will go swimming.
Swimming, huh?
Yes, swimming.
Now you can swim there.
Yes, yes.
Oh, okay, okay guys.
Okay, thank you. Goodbye.
Okay, welcome.
चाइनिज केटाहरू नेपाली जस्तै फुच्चे केटाहरू हुँदो रहेछन्, इङ्ग्लिस बोल्नु नजान्ने त यिनीहरू चाहिँ इङ्ग्लिस बोल्नु जान्ने रहेछन्, ठ्याक ठ्याक ठोटो दिए पो यिनीहरूले इङ्ग्लिस। र छन् अहिलेका केटाहरू अलिअलि सिक्छन् यहाँ आएर, त उनीहरू प्रायः जसो इङ्ग्लिस सिक्नु मान्दैनन् क्या। यिनीहरू भनेको खालि आफ्नै भाषालाई मात्रै प्रमोट गर्नु खोज्छन्। लगाएछ हेरौँ त अब यहाँ यस्तो छ बालुवा, बालुवामा मेरो खुट्टा जम्मै बालुवा बालुवा, अब धुने कहाँ? अब मेरो गाडी भनेको यो हो गाइस। अब यो मेरो गाडी लिएर फेरि बाटो खोज्दै खोज्दै जानुपर्ने हुन्छ। लाउनु त हो गाइस। अब चाइनेले हेलमेट ओढ्यो, त्यो पनि अगाडिको न पछाडिको पनि त्यो पनि थाहा छैन। ल गाइस, अब भने खै त उनी छैन त, कहाँ मेरो गर्नुपर्ने, भेट्नु पर्ने, कहाँ लाउनु खै त गाइस, कसरी यस्तो पर्छ, नजाने साह्रो छ, पसिना निस्क्यो यार। अब जानु पर्यो, मेरो बाटो यतातिर छ। अब हामीले नेपालीहरूले खालि देब्रेपट्टि मात्रै कुद्नु मनपर्छ। अनि भयो त गाइस, अनि त उल्टो भएन त। अनि अब चाहिँ क्यारेले गर्दाखेरि